म चाहिँ निस्किरहेको छु है यसरी। अहिले हाम्रो चाहिँ आज स्काउटको बिगिनर्स ओपन म चाहिँ घर आइपुगेँ अनि यही हो ब्याच, स्क्वायर ब्याच।
घर आएर लुगा पनि फेरेँ, म चाहिँ एकदम
साथीहरू, आज बिहान चाहिँ खुट्टा दुखिरहेको छ, त्यो पनि किन स्काउट गएको भन्नुहुन्छ होला होइन। तपाईँको मनमा क्वेसन त आयो नै होला, तर किन गएको भन्दाखेरि चाहिँ हेलो नमस्ते सबैजनालाई, म ग्रिष्मा बराल फेरि पनि आइसकेको छु हजुरको सामने नयाँ भ्लग एन्ड भिडियो लिएर। आशा छ सबैजना सन्चै अनि मस्त व्यस्त हुन्छ भन्दै आजको भ्लग स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अलिअलि बिस्तारै खुट्टाले अलिअलि टेक्दै उभिरहेको छु होइन। अनि आज शनिबार, अनि त्यसपछि म चाहिँ अस्ति 3 दिन चाहिँ कलेज गएँ होइन। ट्युसडे गएँ, वेडनेसडे गएँ, अनि त्यसपछि फ्राइडे गएँ कलेज। अनि आज चाहिँ हाम्रो स्काउट क्लास छ क्या। अनि त्यहाँनिर चाहिँ अब साडी लाएर आउनु भन्नुभएको छ। किन भन्दा चाहिँ किन के को लागि भनेर चाहिँ अहिले भन्दै जान्छु। अहिले चाहिँ म तातो पानी खाँदैछु होइन। अनि आज गरिमाको चाहिँ के अरे स्कुलको चाहिँ प्यारेन्ट्स मिटिङ छ नि त। अनि गयो खोइ
प्यारेन्ट्स मिटिङ होइन गाइस, प्यारेन्ट्स डे। अनि हजुरहरूलाई अनि नमस्कार होइन, हाई नमस्कार हजुरहरूलाई। फेरि पनि स्वागत छ दिदीको च्यानलमा, कृष्ण च्यानलमा। म चाहिँ भर्खरै उठेर मुखहरू धोएको, अनि दिदी चाहिँ अघि उठ्नु भएको होइन। अनि म चाहिँ अनि हिँडेको ठाउँमा छु। आज चाहिँ प्यारेन्ट्स डे हो नि त।
अनि अब यसलाई रेडी गरिदिनुपर्छ साथीहरू। गर्दा आएको ल हो ल साथीहरू, गरिमा।
गाइस, म चाहिँ
निस्किरहेको छु है यसरी। अहिले हाम्रो चाहिँ आज स्काउटको बिगिनर्स ओपन क्र्यू र अरुणिमाको 15 वर्षको एनिभर्सरी हो क्या। अनि त्यसको लागि पनि अनि अर्को लागि पनि भनेर साडी ल्याउनु भएको छ। म चाहिँ बिस्तारै हिँडिरहेको छु है। 8 बजिसक्यो। अब चाहिँ गरिमालाई रेडी गर्दाखेरि उयो भयो। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ छौँ। हेलो। यहाँ छ। मिरर।
त्यो केही कार्यक्रमहरू कटौती गरेर मैले यहाँ आउनु
अब ल साथीहरू, अब बुझेर मैले उयो गरेँ।
हाम्रो पायो।
स्क्वायर ब्याच पायो।
स्क्वायर ब्याच पायो।
ल टु अस।
To us. Years.
साथीहरू, म चाहिँ घर आइपुगेँ अनि यही हो ब्याच, स्क्वायर ब्याच चाहिँ आज हामीले पायौँ। प्रमोसन थियो होइन, त्यसको लागि चाहिँ म स्काउट ड्रेस लगाएर गएको थिएँ आज होइन त्यहाँनिर। अनि स्काउटको चाहिँ 15औँ वार्षिक छ है हाम्रो बिगिनर्स ओपन क्यू र अरुणिमाको चाहिँ 15 वर्ष पुगेको भएर हो है। लुगा फेरिसकेँ साथीहरू, अब चाहिँ खाना खान्छु होइन। मम्मी र बहिनी चाहिँ गइसक्नु भयो उता नाचघरमा। साथीहरू, तरकारी मसुरा गुन्द्रुक मासु विथ हट वाटर। 11:30 भइरहेको अनि म यहाँ गोलमाल के अरे शत्रुका हेरिरहेको छु साथीहरू। अब हेर्नु साथीहरू, यसरी चिप्सहरू खाँदैछु म चाहिँ अहिले होइन। यो भुजिया अनि चिप्सहरू खाँदैछु। अहिले चाहिँ 1 बजिरहेको छ क्या। अनि शत्रुगति अझै पनि सकेको छैन, अब जस्तै आधी घन्टा जतिको बाँकी छ होइन। अनि मम्मीहरू आउनु भएको छैन अझै पनि। म चाहिँ खाँदै हेर्दैछु साथीहरू। साथीहरू, अहिले चाहिँ मामा माई चाहिँ आउनु भएको छ होइन, मलाई भेट्नलाई भनेर।
मन्त्री।
साथीहरू, गरिमाले चाहिँ हेर्नु न यसरी जेरी र उयो ल्याइदिएको रहेछ क्या, निम्किन प्यारेन्ट्स डेकोमा दिएको अरे स्कुलले। कस्तो भयो त?
गाइस, डान्स एकदम सरी गाइस होइन, डान्स एकदम राम्रो भयो होइन।
अहिले ठुलो बोल।
मैले घर आएर लुगा पनि फेरेँ, म चाहिँ एकदम थाकेको थिएँ।
यहाँ नभन् के, त्यहाँ कस्तो गरिस् तँ भन्न।
त्यहाँ चाहिँ अलिकति धेरै राम्रो नै भयो होइन। मेरो चाहिँ दुइटा लट्ठी नै खस्यो। अनि गाइस होइन, फेरि त्यहाँनिर यस्तो घुमाएको होइन, पुरै त्यो क्लबै घुमायो क्या हामीलाई होइन। अनि त्यहाँनिर गएर हामीले खाजाहरू खायौँ। खाजाहरू चाहिँ सबैको सिद्धेपछि खायौँ होइन। त्यसपछि बसमा आयौँ। बसमा कोचेर आएपछि मलाई एकदम थाकेको थिएँ। अब म यहाँको पनि भन्छु होइन, म एकदम थाकेको थिएँ। अनि म यहाँ आउनु बित्तिकै एकछिन बसेँ। अनि बसेपछि लुगा खोलेँ। लुगा खोलेपछि यसलाई तर मैले हेर्नु त धागो र यो चाहिँ अहिलेसम्म अहिले फेरेको छैन, धागो पनि खोलेको छैन, यो मुख पनि धोएको छैन मैले। अब म एकैचोटि बेलुका धुन्छु भनेर बसेको छु। गाइस हेर्नु, यस्तो सानो कपाल बाँड्दा पनि अहिलेसम्म नखसेको के धागो।
बाटेको कसले? कसले बाटिदिएको फेरि?
गाइस हेर्नु न, यो मेकअप कस्तो राम्रो देखियो है। कसै गरेर गेस गर्नु ल, कसै गरेर गेस गर्नु।
गाइजहरूलाई थाहा भइहाल्छ नि। हामी मामु घर जान आँटेछौँ होइन, ए उयो गर्न आँटेको। साथीहरू आज बिहान चाहिँ खुट्टा दुखिरहेछ, त्यही पनि किन स्काउट गएको भन्नुहुन्छ होला होइन। तपाईँको मनमा क्वेसन त आयो नै होला, तर अब किन गएको भन्दाखेरि चाहिँ अब म अलिअलि त हिँड्छु नि त, खुट्टा यसरी ख्याचा ख्याचा गऱ्यो भने हिँड्छु नि त। अनि त्यही पनि अनि प्रमोसन पनि हुने भन्नुभएको थियो कि, अनि त्यसपछि अब कति भएको थियो, अनि बिस्तारै अब हिँड्न सके जाने आउने मात्रै हो, त्यहाँ गएर बस्ने मात्रै हो नि त, उभिएको नि होइन। त्यही फोटो खिच्न एकछिन उभिएको, त्यो नि मैले यसरी खुट्टा टेकिरहेको छु कि यसरी टेकिरहेको थिएँ कि मैले पुरै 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 टेकेको थिइनँ क्या। अनि त्यहाँ म बसिरहेको थिएँ होइन, अनि त्यही भएर चाहिँ म गएको हो अलिकति। अनि मेन चाहिँ हाम्रो 15 इयर्स अफ एनिभर्सरी थियो। अरुणिमा क्रिउ र बिगिनर्स ओपन क्रिउको चाहिँ 15 इयर्स भएको थियो क्या सुरु भएको, अनि त्यसको एनिभर्सरीको लागि पनि थियो, त्यही भएर गएको हो। तपाईँहरूले अन्दाजा नथाप्नु होला है।